जय मसीह, यहाँहरूलाई फेरि पनि स्वागत छ युजिएम युथ च्यानलमा। पवित्र आत्मा नामक अर्को श्रृङ्खलामा यहाँलाई फेरि पनि हामी स्वागत गर्दछौँ। आज म तपाईँलाई पवित्र आत्माको प्रतिज्ञाको बारेमा फेरि पनि म बाइबलबाट दर्शाउनेछु। आउनुहोस्, हामी पुरानो करारबाट पवित्र आत्माको प्रतिज्ञालाई हेर्नेछौँ। हामीले पुरानो करारको यशायाह 4:4 हामी हेर्नेछौँ। सबैजनाले आफ्नो हातमा बाइबल राखिदिनु होला अनि यशायाह 4:4 अनि पल्टाउनु होला। यहाँ यसरी यशायाह भविष्यवक्ताले यसरी बोलेका छन्। यहाँ के छ भन्दै गर्दाखेरि चाहिँ परमप्रभुले सियोनका स्त्रीहरूको मैला धुनुहुनेछ र उहाँले इन्साफको आत्मा र आगोको आत्माद्वारा यरूशलेमबाट रगतको दाग शुद्ध पार्नुहुनेछ। भविष्यवक्ता यशायाहले चाहिँ यहाँनिर चाहिँ पवित्र आत्माको प्रतिज्ञाको बारेमा चाहिँ यसरी दर्शाउनु भएको छ। त्योभन्दा अगाडि थुप्रो प्रकारको सन्देश भविष्यवक्ता यशायाहले बोल्नु भएको छ, तर यो चाहिँ भविष्यमा हुने घटना अथवा भविष्यमा हुने एकदमै रहस्यपूर्ण घटना, इम्पोर्टेन्ट घटनाको बारेमा चाहिँ यहाँ भविष्यवक्ता यशायाहले चाहिँ दर्शाउनु भएको छ। के छ भन्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ हो पवित्र आत्मा। आउनुहोस्, हामी फेरि पनि योएल 2:28 हामी हेर्नेछौँ अर्को प्रतिज्ञा। अनि त्यहाँनिर चाहिँ कलवरी क्रुसमा जानुभन्दा 800 वर्ष अगाडि योएल भविष्यवक्ताले चाहिँ पवित्र आत्माको प्रतिज्ञाको बारेमा यसरी उल्लेखित गर्नुभएको छ। हामी सबैजनाले योएल 2:28 पल्टाउनेछौँ। त्यसपछि म मेरो आत्मा सबै मानिसहरूमाथि खनाउनेछु, तिनीहरूका छोराछोरीहरूले अगमबाणी बोल्नेछन्, तिनीहरूका बुढा मानिसहरूले स्वप्नदर्शी देख्नेछन् र तिनीहरूका युवकहरूले दर्शन देख्नेछन्। ती दिनहरू मेरा सेवकहरू पुरुष स्त्रीहरू दुवैमाथि म मेरो आत्मा खन्याउनेछु। हामीले योएल 2:28 र 29 पदमा हेर्ने हो भने चाहिँ योएल भविष्यवक्ताले चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट कुराहरू चाहिँ योएल 2:28 र 29 पदमा हेर्दै गर्दा एकदमै रहस्य कुराहरू चाहिँ उहाँले बोल्दै हुनुहुन्थ्यो। त्यो चाहिँ के थियो भन्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ पवित्र आत्मा। पवित्र आत्मा कति इम्पोर्टेन्ट कुरा छ हामी यहाँबाट हेर्न सक्छौँ। यहाँनिर अघि हामीले पछिल्लो सिरिजहरूमा येशूले बोल्नुभएको प्रतिज्ञा अनि यूहन्नाले बोल्नुभएको प्रतिज्ञा अनि योएलले बोल्नुभएको प्रतिज्ञा र यशायाहले बोल्नुभएको प्रतिज्ञा, यो सबै कुरालाई हामीले हेर्दै गर्दा बुझ्दै गर्दाखेरि चाहिँ एउटा मानिसमा अथवा एउटा विश्वासीहरूमा, एउटा प्रभुको छोराछोरीहरूमा चाहिँ पवित्र आत्मा चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने कुरा हामी यहाँबाट थाहा गर्न सक्छौँ। पछि गएर प्रेरित 1:8 पदमा अनि हामीले प्रेरितको पुस्तक 2 अनि तल हेर्दै गयो भने चाहिँ त्यहाँनिर चाहिँ के छ भनेदेखिलाई जब पवित्र आत्मा अनि 120 माथि ओर्लेर आयो, 120 माथि ओर्लेर आयो अनि 120 माथि ओर्लेर आउँदै गर्दाखेरि चाहिँ योएल 2:28 लेखिएको भविष्यवाणी पुरा भएको छ। अनि त्यहाँनिर पत्रुसले उठेर यसरी उसले आफ्नो सन्देशमा अनि यसरी बोल्दछ, अनि जुन भविष्यवक्ताले हाम्रो पुस्ताहरूमाथि भविष्यवाणी गरेका थिए, म मेरो आत्मा सबै मानिसहरूमाथि खनाउँछु भनिकन सोही अनि भविष्यवाणी चाहिँ पुरा भएको अनि उनले उठेर चाहिँ प्रचार गरेको छ। यहाँनिर पत्रुसले चाहिँ पापको क्षमाको या कुनै पनि प्रकारको प्रेमको बारेमा या कुनै पनि प्रकारको अनि भलाइको बारेमा प्रचार गरेको हामी पाउँदैनौँ। तर यहाँनिर पत्रुसले उठेर बोल्दै गर्दा फेरि 2:28 र 29 पदलाई इङ्गित गरिकन चाहिँ बोलेको हामी पाउँदछौँ। प्रिय मण्डली परिवार, प्रिय जवानहरू, प्रिय स्त्री भाइ बहिनीहरू, तपाईँले बुझ्नुपर्छ कि पवित्र आत्मा कति इम्पोर्टेन्ट छ भनिकन, पवित्र आत्मा कति शक्तिशाली छ भनिकन, पवित्र आत्मा कति इम्पोर्टेन्ट छ हाम्रो जीवनमा यहाँबाट हामीले थाहा गर्न सक्छौँ, यहाँबाट हामीले याद गर्न सक्छौँ। यहाँहरू कतिजनाले अझै पनि पवित्र आत्माको बारेमा बुझ्नु भएको छैन या जान्नुभएको छैन, उहाँ को हुनुहुन्छ भनिकन यहाँले जान्नुभएको छैन भनेदेखिलाई यो सन्देशलाई तपाईँले ध्यान दिएर सुन्नुहोस्, यो सन्देशलाई तपाईँले ध्यान दिएर मनन गर्नुहोस्। तपाईँको जीवनमा पनि पवित्र आत्माको प्रतिज्ञा गरेको छ। या कुनै पनि अगमवक्ता या कुनै पनि दास, कुनै पनि प्रभुको पास्टर्स, लिडर्सहरूको बारेमा अनि प्रतिज्ञा गरेको छैन, तर दुवै पुरुष र स्त्री, योएल 2:28 र 29 पदमा हेऱ्यो भने चाहिँ स्त्री र पुरुष दुवैमाथि म मेरो आत्मा खनाउँछु भनिकन यहाँले प्रतिज्ञा गरेको छ। यो प्रतिज्ञा चाहिँ तपाईँको लागि हो, यो प्रतिज्ञा चाहिँ हाम्रो लागि हो। तपाईँले सुनिकन यसलाई रिसिभ गर्नुहोस्, ग्रहण गर्नुहोस्। आज नै तपाईँले पवित्र आत्माले भरिनुहुनेछ। हुन्छ, हामी फेरि पनि अर्को सिरिजमा यसलाई हामी अझै प्रस्ताउने नै छौँ। तपाईँले सुनिकन यसलाई आशिषित हुनुहोस् र ग्रहण गर्नुहोस्। हवस् त, म यहाँबाट बिदा हुनेछु। तपाईँले युजिएम यो च्यानललाई सब्सक्राइब गरिकन तपाईँले सेयर गरिदिनुहोस् भनिकन हामी अनुरोध गर्दछौँ। हवस् त, जय मसीह।